क्वेसन गरिरहेको थिएँ म। नबोल्ने कि नबोल्ने? यो फिल्मको नाम के रे?
मालिका।
एकपल्ट ठुलो स्वरले सबैले मालिका भन्ने ल। जय मालिका भन्ने। लक्ष्मी पूजाको दिन लाग्छ है त, फेरि भन्ने ल। लक्ष्मी पूजामा आउँछ कोही भने त? लक्ष्मी पूजामा आउँछ कि लाग्छ। अब त्यो पनि आउँछ भने रेडी भन्नु। कहिले लाग्ने रे? ए मलाई के सोध्नु छ बहिनी? अब फोटो खिचेर बसिरहेको
ल दिदीलाई कसैलाई केही सोध्नु छ? के सोध्नु छ?
सोध।
ल यहाँ सोध्नु छ रे दिदी। ए भाइ समात्नु है गोरु।
ल
जस्तै हजुरको तपाईँ रामप्यारी फिल्ममा एक्टिङ गर्नुभएको छ, ऊ रियल्ली हो?
हँ?
जस्तै हजुरको फिल्म रामप्यारीमा जस्तै तपाईँ बाउ एक्टिङ गर्नुभएको छ नि, ऊ रियल्ली हो?
आमालाई बहिनी औ यता हो।
हजुर
ल फेरि सोध त,
हजुर जस्तै बन्न के गर्नु पर्ला?
कतिमा पढ्छौ?
9मा।
नाइनमा। पहिला पढ्ने अनि कसैसँग डराउने होइन, एकदम हिम्मत राख्ने, ओके? अनि डराउने होइन है, डर त्याग्ने। सही काममा लाग्यो भने म भन्दा राम्रो हुन्छ है। ल thank you. अरू कसलाई के सोध्नु छ?
तल जानु त्यहाँ।
अब हल्ला कोही नगर्ने ल, बन्द गर। एकछिन है, कपाल मलाई यही मन हो। अब मालिकामा झन् राम्रो हुन्छ। मेरो एउटा एक्टिङ गरेर देखाइदिनु नि त। गर्नु न। रुद्रप्रियाको के मन पर्यो?
बाइकमा क्या दामी छ हजुर, साँच्चै रेली
हो, अब त्यस्तै बन्ने होइन, एकदम खतरा रामप्यारी जस्तै। तिमीहरूले मबाट के सिकेको छ भन्न त? तिमीलाई रेखा थापा भन्दा चाहिँ के? हो, अनि अरू के मनपर्छ?
डान्स हजुर, हजुरको बाइक जस्तो
अनि एक्सन, अनि
हजुर, हजुरको मुस्कान झन्, हजुर त झन् दामी, मुस्कान भन्दा पनि मान्छे दामी।
हो तिमीहरूले अनि तिमीलाई के मन पर्यो मेरो भन नि त। म
डाइलेक्ट
तिमीलाई एउटा डायलग भन त मेरो।
भन्नु न डाइलेक्ट भन्नु न, तपाईँ भन्नु न, तिमीहरूले भन्नु पर्यो त।
तिमीहरू भन न। ए त्यही त
हजुरले त हजुरको बाउको मात्रै इज्जत हुन्छ, मेरो बाउको इज्जत हुँदैन। के अरे धनीको मात्रै इज्जत हुन्छ, गरिबको इज्जत हुँदैन, गरिबको पनि इज्जत हुन्छ भनेर मेरो बाउको पनि इज्जत हुन्छ भनेको त्यो डाइलग बहुत राम्रो छ।
हो। ओके, अनि अरू कसलाई आउँछ? तिमीहरू लजाउनु त हुँदैन त, म त लजाउँदैन त।
कति वर्षको हुनुभयो हजुर?
म 15, म तिमीसँगैको हो, म पनि नाइनमा पढ्छु। एनिथिङ मालिकाको बारेमा केही सोध्नु छ? मालिका थाहा छ तिमीहरूलाई?
हजुरको फिल्ममा चाहिँ हामी हेर्ने, लक्ष्मी पूजाको हेर्न जाने।
तिमीहरूलाई रेखा थापाको फिल्म भनेपछि किन हेर्न मन लाग्छ भन त?
अब हजुरको एक्टिङ, हजुरको डान्स मनपर्छ।
एकदम क्युट
मसँग
हे भगवान,
मसँग क्या त्यो
छोड्न
छोड्नु।
ल एक मिनट, एक मिनट।
के लाग्छ रे, के लाग्छ रे?
भन्नु न भन्नु।
भन्नु न भन्नु, के लाग्छ रे?
यता रेखा थापा बनाउँ जस्तो लाग्छ। रेखा थापा बनाउँ जस्तो लाग्छ। रेखा थापालाई देखेर रेखा थापा जस्तो बनाउँ जस्तो लाग्यो मलाई त दिदीलाई देखेर। अनि मेरो फिल्म किन हेर्न मन लाग्छ? तिमीलाई नि यो रेखा दिदीले बनाएको फिल्म चाहिँ हामी छोरी मान्छेको लागि हो जस्तो लाग्दैन? भन, किन मनपर्छ रे हेर्नलाई? छोरी मान्छेको लागि बनाएको भएर मनपर्ने हो कि होइन? रेखा थापाले बनाएको फिल्म तपाईँहरूको लागि हो कि होइन? छोरी मान्छे एकदम हिम्मतवाली हुनुपर्छ भनेर बनाएको। के हुनुपर्छ रे? अब मालिका बन्ने सबजना के बन्ने? Very good.
गुरु
के मनपर्छ भन्नुहोस् त? अलिक ठुलो स्वरले बोल्नु न। एक्टिङ ल डायलग बोल एउटा। एक्सन मनपर्छ? अनि तपाईँको घरमा वाइफ छ? तपाईँको छैन? को को बिहा गरेको छ हात उठाऊ। खिचिरहेछौ। अनि तपाईँको गर्लफ्रेन्ड रेखा थापा होस्, रेखा थापा जस्तो होस् जस्तो लाग्छ लाग्दैन? एकदम हिम्मत। अनि गर्लफ्रेन्डले कुट्यो भने नि मैले जस्तै केही फरक पर्दैन। हजुरबुवा, हजुरबुवा, तपाईँ किन आउनु भएको हो? मेरो नाम के रे? मेरो नाम के रे? म कतिमा पढ्छु? What is my name? अनि मालिका चाहिँ कसको नाम हो? Very good. तिमीहरूको नाम के हो? तिमीहरूको नाम पनि मालिका है त। तिमीहरूको नाम के हो? तिमीहरूको नाम पनि मालिका। Okay, bye.
बाबु छोड त, छोड छोड, फेरि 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 उता पर्खाउँछु म। लैजा उता लैजा, मजाले लैजा, उता लैजा।
सर कति बिर्सेको?
I love you all.
छोरी मान्छे भएपछि के हुनु पर्दो रहेछ रे? दाइहरूलाई अनि भाइहरूलाई ल, तपाईँहरूको छोरी, तपाईँहरूको बहिनी, तपाईँहरूको आमा कस्तो होस् जस्तो लाग्छ? तपाईँको प्रेमिका कस्तो होस् जस्तो लाग्छ? रेखा थापालाई त कुट्छे। ओके, कसले बोल्छ? अघि कसले बोलेको थियो? भिडियो के? अब एउटा कुरा भनेर जान्छु ल, तपाईँहरूलाई धेरै एकछिन हौ, तपाईँहरूलाई धेरै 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 धन्यवाद। म तपाईँहरूलाई बहुत यति धेरै माया गर्छु होइन, बुझ्नुभयो? पहिला मेरो कुरा सुन्ने। अनि यो जुन फिल्म बनाइरहेको छु मैले मालिका, यो नितान्त छोरीको लागि, दिदीको लागि, आमाको लागि, बुवाको लागि बनेको फिल्म हो, दाजुको लागि, भाइको लागि। एउटा दाई र भाइले आफ्नो दिदीबहिनी कस्तो होस् भन्ने चाहनुहुन्छ, हिम्मतवाली, स्ट्रङ, आफ्नो खुट्टामा उभिएको होइन, सायद हुनुहुन्छ। उहाँहरूको लागि जसले सपनासँग सम्झौता गरेर बाँचिरहनु भएको छ नि, जसले जिन्दगीमा केही गर्न चाहेर पनि नचाहेको, अब उहाँले आफ्नो सन्तानलाई चाहिँ ग्रो अप गर्ने, के भन्छ ग्रो अपलाई, हुर्काउने क्रममा चाहिँ आफूले जे जे छुटाए अघिल्लो जीवनमा त्यो नहोस् भन्नका लागि सन्तानलाई एकदम स्ट्रङ बनाउने खालको फिल्म हो यो मालिका। मालिका भनेको चाहिँ देवीको नाम हो। एउटा देवी दुर्गा काली कति हिम्मतवाली हुन्छ, जाजरकोटकी देवी हुन् मालिका, थाहा छ नि? खुसी हुनुहुन्छ नि? मेरो फिल्मको नाम जहिले पनि काली, दुर्गा, मालिका, रुद्रप्रिया, यस्तै यस्तै हुन्छ मेरो फिल्मको नाम। र यो मैले फिल्म निर्माण गरेको किन थाहा छ तपाईँहरूलाई?
नाइ।
भनौँ, because म फिल्मको हिरोइन भनेर फिल्म बनाएको होइन। मेरो देशको लाखौँ दाजुभाइ दिदीबहिनी आमाहरूलाई एउटा मार्गदर्शन दिने, एउटा सन्देश दिनका लागि फिल्म बनाइरहेको हो। जस्तो मसँगै आएको कति मान्छेहरू त छैनन् देशमा अहिले, कोही बिहा गरेर बसेका छन्, कोही आफ्नो आफ्नो दुनियाँमा बसेका छन्, कोही लग्जरियस लाइफ बिताइरहेका छन्। आज म तपाईँहरूसँग आएर कति रमाइलो गरिरहेको छु। वाइ? किनकि म मेरो देशको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले केही चेतना, अलिकति केही परम्परा, जुन परम्परा छ नि हाम्रो देशमा, बाल विवाह, छाउपडी प्रथा, बोक्सीको आरोप, यो विभिन्न कुराहरू छ, थाहा छ तपाईँहरूलाई? त्यो कुराहरू अन्त्य हुनुपर्छ होइन? मैले फिल्म जहिले पनि छोरी मान्छेहरू म एकदम स्ट्रङ हुनुपर्छ, छोरी मान्छेले आवाज दबाएर बाँच्नु हुँदैन, आवाज ठुलो बनाउनु पर्छ र छोरा मान्छेहरूले पनि आत्मनिर्भर हुनुपर्छ भनेर बनाएको हो। मेरो फिल्म र अरूको फिल्मको कन्टेन्ट त फरक देख्नु भएको छ नि तपाईँहरूले। म मेरो देशको सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै मेरो आफ्नो परिवार हो। तपाईँहरूको म एक्टर अथवा तपाईँको म नायिका जुन आउनु भएको छ नि अहिले मलाई ओ रेखा थापा हिरोइन I भनेर, म तपाईँहरूको हिरोइन होइन, म तपाईँहरूको दिदी हो, तपाईँहरूको बहिनी हो, तपाईँहरूको छोरी हो। ओके, मलाई हिरोइन रेखा थापा आएको थियो भनेर भनेको सुन्यो भने म रिसाउँछु। मेरो दिदी आएको थियो हाम्रो गाउँमा, मेरो बहिनी आएको थियो हाम्रो गाउँमा, रेखा दिदी आएको थियो।
रेखा थापा दिदी तपाईँ पनि खिच्नु,
तपाईँहरूको आफ्नो मान्छे हो।
तपाईँ पनि खिच्ने देखाउँदै
ओके, म को रे? आमाहरू हुनुहुन्छ जसले मलाई नपाए पनि म यो नेपालको छोरी हो, यो देशको छोरी हो म। यो देशका दाजुभाइ दिदीबहिनी तपाईँहरू सबै मेरो आफ्नो डाइरेक्ट रेखा थापालाई सम्झिने हो कि? बहिनीहरूको लागि केही पनि चिन्ता छ बनाइदिनु भनेर फोन गर्ने होइन मलाई। समाजको लागि यहाँ एकदम विकृति छ दिदी, हेल्प गर्नु पर्यो, आइदिनु पर्यो मेरो गाउँमा भन्ने हो। ओके, म तपाईँहरूको आफ्नो घरको मान्छे हो भन्ने कुरा चाहिँ नबिर्सिनु ल। तपाईँले ए पर्दामा देखिएको रेखा थापा हो होइन, म तपाईँको घर घरको रेखा थापा हो। को रे? आजदेखि उपरान्त मलाई ओ रेखा मेरो दिदी, मेरो बहिनी, मेरो छोरी भन्ने ल, रेखा फरक पार्ने ल। ओके, तपाईँहरूको कोही छैन भने नि म छु ल, केही चिन्ता लिनु पर्दैन। ओके, म भोट माग्न आएको होइन नि फेरि, म आफ्नो मान्छे हो तपाईँहरूको। I love you all. अन्तिममा पूजाको दिन मालिका आउँछ। यो मालिका रेखा थापाले बनाएको होइन, तपाईँ सबैले बनाएको। हामी हेर्छौँ पक्कै। के हेर्न आउने रे? कहिले रे? मालिका की? Thank you so much. आफन्त ती होइनन्, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्। आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैन। ताली खोइ। Okay, listen. आफन्त ती होइनन्, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्। आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैन।
अगाडि बस्नु, दिदीतिर फर्का, उतापट्टि हिँड, उतापट्टि हिँड, उतापट्टि हिँड।
नमस्कार
यहाँ आइज, मेरो अगाडि बस्छ।
ल छोडो बापु नानी हो, जाऊ घर घर है। ल
ए गाडीको अगाडि छोड, तपाईँ मेरो पछाडि बस्छ त। तपाईँ मेरो अगाडि बस्छ है। ए पछाडि पछाडि यहाँनिर जाइज।
बा हुँदै भएन यहाँ।
ल यहाँनिर खिच। पछाडि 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 भाइ।